विदेशीहरूले र पुराना पार्टीहरूले चाहिँ सरकार बनाइदियो मिलेर।
हजुर।
हामीलाई लाग्यो कि जेनजीहरूलाई लाग्यो कि हामीले बनायौँ जस्तो लाग्यो। हाम्रो केही साथीहरू छन् होइन, जो चाहिँ सरकारको वरिपरि बिरालो जस्तै गरेर दुध दिइहाल्छ कि दुध दिइहाल्छ कि दुध दिइहाल्छ भनेर पर्खेर बस्यो।
हजुर। अँ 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 अँ
त्यसले गर्दा आधी हाम्रो साथीहरू जेनजीतिर उतातिर भए, आधी हाम्रो साथीलाई यो पुरानो पार्टीहरू नयाँ पार्टी अरू अरूले किनिदिए होइन, कति पैसामा कतै कतै बिके।
अँ उम्, उम्, उम्,
अब अलिकति मात्रै रियल जेनजी बाँकी भयो क्या।
हजुर हजुर।
त्यो जेनजीहरूलाई पनि यतितिरबाट फुटाउने टुटाउने, हाम्रो 1100 जना त जेलमा खान्, 3000 4000 जना भागेर बस्यो कि हाम्रो साथीहरूले।
उम्, उम्, उम्,
किन भन्दाखेरि उनीहरू आन्दोलन गरे, लडे, अब उनीहरूको फोटो भिडियो कहीँ देखियो र अहिले उनीहरूलाई जेल हाल्न खोजिएको छ।
उम्, अँ, जेल हालेछ हो।
अनि त्यस्तो हालतमा चाहिँ छन् र हामी अलिअलि बचेको, मलाई पनि 3 चोटि हिरासत गइसक्यो, हाम्रो साथीहरू धेरैजना जेलबाटै फर्केर आएका छन्।
हजुर।
अनि यो हालत भइसके पछाडि चाहिँ अब मेरो अन्तिम आशा भनेको चाहिँ सम्पूर्ण नेपाली जनताले साथ दिनुभयो भने र यो सरकारले राजीनामा दियो भने कोही गएर हुँदैन। हामीले अहिले तत्कालै मै हुनु परेन, जो गए पनि एक महिनाभित्र सबै माग पुरा गर्न सकिन्छ कि जेनजी, केही ठुलो कुरा होइन कि।
हजुर हजुर हजुर। ओके ओके।
त्यति गऱ्यो भने देशमा प्रत्यक्ष कार्यकारी भयो भने त 5 वर्ष मलाई किन चाहिएको भन्दाखेरि चाहिँ 15 वर्षमा चाहिँ 14वटा सरकार फेरियो कि यो सरकार नेपालबाट बन्दै बन्दैन कि कहिले पनि।
उम्, उम्, उम्।